जरामा समस्या भनेको यसको नियुक्तिमै समस्या छ। यसको नियुक्तिमा यति धेरै दलगत हस्तक्षेप र भागभण्डा भएको छ, पछिल्लो समयमा अदालत समेत पनि यो भागभण्डामा तानिएको छ, मुछिएको छ।
नीतिगत, योगत, उगत भन्ने हुँदैन। भ्रष्टाचार पनि नीतिगत, अनीतिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ।
जस्तो ललिता निवासको जग्गाको केसहरूमा जग्गा फिर्ता दिनेलाई कारवाही मुक्त, फाइल लिएर जानेलाई मुद्दा, जसले निर्णय गराएर प्रस्ताव गर्छ उसलाई केही छैन। यो न्यायचित भयो त?
स्थानीय तहको प्रशासकीय अधिकृतमा भनेपछि टाउको टेकेर चाहिँ उहाँ चाहिँ विभिन्न निकायमा पुगेर स्वर लाएर चाहिँ त्यतातिर डाइभर्ट चाहिँ भइरहेको अवस्था छ।
त्यो अख्तियारको दुरुपयोग भएको अवस्थामा त्यसलाई रोक्नका निम्ति भनेर हामीले यो आयोग बनायौँ। तर यहाँ छलफलहरू भइसकेको छ। अपेक्षा गरेको परिणाम किन आएन भन्ने सन्दर्भमा यसको जरामै समस्या छ। जरामा समस्या भनेको यसको नियुक्तिमै समस्या छ। यसको नियुक्तिमा यति धेरै दलगत हस्तक्षेप र भागभण्डा भएको छ, पछिल्लो समयमा अदालत समेत पनि यो भागभण्डामा तानिएको छ, मुछिएको छ। आज नेपालको एउटा अत्यन्त सबैले सार्वजनिक प्रतिष्ठा आर्जन गर्नुभएको, आफ्नो प्रशासकीय जीवनमा आर्जन गर्नुभएको प्रशासकीय त्यो एउटा कौशलता भएको व्यक्ति यसको नेतृत्व गरिराख्नु भएको हुनाले गर्दा यसका प्रक्रियाहरूमा प्रश्नै प्रश्न सार्वजनिक जीवनमा अदालतमा हुँदै गर्दाखेरि पनि यसले जेनतेन यसको मान थेगेको हो, नभएदेखि यसको मान थेग्ने अवस्था पनि रहँदैन थियो। अख्तियारको प्रमुख स्वयंलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा अख्तियारको सदस्यहरूलाई मुद्दा लगाएर बस्नु परेको अवस्था बनेको छ। त्यसैले यसको नियुक्तिको मापदण्ड, यसको प्रक्रिया, यो कुरालाई नबदलिकन अहिले यहाँ गर्ने कुराहरू कुरा मात्रै हुन्छ र यसले परिणाम दिँदैन। दुःख त बेसाउन पाइयो, यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर, तर यसले परिणाम दिँदैन। त्यसैले अब हामीले समितिको हिसाबले हामीले हेर्नुपर्ने कुरा, हामीले यो त बनाएर पठायौँ तर यसको नियुक्तिको प्रक्रिया हामीले बदल्न सकेनौँ, त्यसको मापदण्ड बदल्न सकेनौँ भने बदलिन्छ कहाँबाट त? त्यसैले मैले यसमा कम्तीमा बहस होस् भनेर यो विधेयकको संशोधन राख्ने बेलामै नियुक्तिको मापदण्डको सम्बन्धमा मैले संशोधन राखेँ। तर संशोधन गर्ने त्यो कुरा खुला नभएको हुनाले गर्दाखेरि याद गर्नुभयो भने पछाडिपट्टिको पृष्ठमा मान्य फलानुले यो विषयहरू उठाउनु भएको छ भनेर टिपोटमा यो कुरा पर्यो। मैले त्यो टिपोटमा राख्नुको कारण के हो भने समितिको ध्यान आकृष्ट गराउन खोजेको कि यो विषयमा काम नगरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाको नियुक्तिमा हाम्रो संवैधानिक परिषद सम्बन्धी कानुन छ, त्यो कानुनमा संशोधन गरेर यसको संसदीय सुनवाई होइन, यसको सार्वजनिक सुनवाई गर्ने, त्यो अडिट गर्ने व्यवस्था यसमा नथपिकन नजोडिकन यसबाट अपेक्षित परिणाम हामीले प्राप्त गर्न सक्ने अवस्था रहँदैन। यसमा हामीले सँगै काम गर्नुपर्नेछ।
यो ग्राफ यहाँनिर हेर्नु, विगत 5 वर्षमा अख्तियारले दायर गरेको मुद्दाको सङ्ख्या, मुद्दा दायर गरेको सङ्ख्या हेर्दा नयाँ नेतृत्व आएदेखि मुद्दा दर्ताको सङ्ख्या निकै घटेको पाइन्छ। डर र भरको कुरा गरौँ यहाँनिर। म डर र भर, न डर रह्यो न भर रह्यो। डर पनि हुनुपर्छ, भर पनि हुनुपर्छ। तर डर र भर छ है, कसलाई छ? सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ, भर पनि छ। यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि, प्रहरीले समाउला कि, प्रशासन लाग्ला कि, सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन, जो सामान्य काम गरेका छन्। त्यो डर र भरको वातावरण गयो, दारा पनि भएन, नङ्ग्रा पनि भएन। अब यो दारा र नङ्ग्रा अख्तियार आफैले खियायो, काट्यो कि भाँच्यो कि सरकारले, व्यवस्थाले, कानुनहरू नबनेर भाँचिए, त्यो चाहिँ अब मूल्याङ्कनको विषय हो, त्यो चर्चाको विषय हो, म त्यतातिर जान्न। हाम्रो तर्क चाहिँ मान्छे परलोक गइसकेको छ भने पनि सजाय पाउनुपर्छ भन्ने हो। भ्रष्टाचार जिरो टलरेन्स हो। त्यो मान्छे मृत्यु भइसकेको होस्, परलोक भइसकेको होस्, जुनसुकै युगको होस्, जुनसुकै कालखण्डको होस्, त्यो बितिसकेको मान्छेलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो तर्क हो। अब यी विषयहरू, यी जति पनि ठुला ठुला माछाहरू अथवा ठुला मुद्दाहरूको विषयमा कता हराए के भए म सोध्न चाहन्छु र म यसमा चाहिँ मान्यज्यूहरू कसैबाट जवाफ पनि चाहन्छु। लडाकु शिविर घोटालाको विषय, यो 73 भदौ 31 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन गरी लडाकु शिविरमा भएको घोटालाको छानबिनलाई तीव्रता दिइएको बताएको थियो। यो छानबिन अहिले कता पुगेको छ यो कुरा हेर्न पाए हुन्थ्यो भन्ने छ। टुङ्गियो कि यो कायमै छ? नेतृत्व परिवर्तन भइसकेपछि यो विषय अख्तियारभित्रै हराएको भन्ने आशंका भएको छ र हामी यो अनुसन्धान जारी छ भन्ने रेडिमेड जवाफले नै हामीले कति वर्ष चित्त बुझाउनु पर्ने हो र अघि भनिएको यो 5 वर्षभित्रमा यस्ता विषयहरू पर्छन् कि पर्दैनन्।
अर्को छ वाइट बडीको खरिद प्रकरण कहाँ गयो? सार्वजनिक लेखा समितिले 75 सालमा वाइट बडी खरिद प्रकरणमा 4 अर्ब रुपियाँको अनियमितता भएको ठहर गर्दै कानुनी कारवाही गर्न अख्तियारलाई सिफारिस गरेको थियो। यसमा के भयो त? कहाँ पुगेको छ? हामीले त थाहा पाएका छैनौँ। आज यसको जानकारी पाउन पायो भने हामी अलिकति खुसी हुने थियौँ कि के भइरहेको छ भन्ने थाहा हुन्थ्यो। यति प्रकरणमा पनि नेपाल ट्रस्टको ऐन नै संशोधन गरेर 8 वर्ष लिज अवधि बाँकी रहँदा थप 25 वर्षका लागि, 8 वर्ष बाँकी नै हुँदा 25 वर्षका लागि गोकर्ण फोर्ट रिसोर्टको जग्गा यति समूहलाई लिजमा दिने निर्णयबारे छानबिन भएको छ कि छैन कि, सकियो कि तामेलीमा बस्यो कि, यसबारे पनि जानकारी चाहन्छु। ओम्नी प्रकरणको अब 77 सालमा संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष नै निकालेको थियो। त्यसबेला थप छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय भएको थियो। यसबारे थप छानबिन भइसकेको छ कि फाइल क्लोज भयो कि केही पनि थाहा भएको छैन। थाहा पाएर मैले सूचना मिस गरेको रहेछु भने यो पनि यसबारेमा पनि स्पष्ट हुन्छु। र यो त हामीले यहाँ भएका कुरा हुन्। विदेशी निकायले देख्ने हामीले नलाग्ने एउटा उदाहरण पनि दिन चाहन्छु म। तत्कालीन संसदको सार्वजनिक लेखा समितिले एन्फाका तत्कालीन अध्यक्षबाट चाहिँ करिब 58 करोड रुपियाँ अनियमितता गरेको ठहर गरेको थियो र थप अनुसन्धानका लागि समितिले अख्तियार अनुसन्धान आयोगलाई सिफारिस पनि गरेको थियो। तर अख्तियारले त्यो अनुसन्धान अगाडि बढाइदिनु भने हामीले गरेनौँ, बढाएनौँ। मलाई त्यसमा केही पनि भन्नु छैन। जबकि फुटबलको सर्वोच्च निकाय फिफाले चाहिँ 2009 र 2011 भएको फिफा कार्यकारी समितिको निर्वाचनमा व्यक्तिगत र पारिवारिक लाभ हुने गरी घुस लिएको ठहर गर्दै 10 वर्ष निलम्बन र जरिवाना गरेको थियो। विदेशी निकायले भ्रष्टाचार देख्ने 20 लाख जरिवाना गरेको थियो। विदेशी निकायले देख्ने हामीले त हामी कारवाही नै गर्न नपर्ने ठाउँमा हामी गएर पुग्यौँ। यो कारवाही नै गर्न नपर्ने, तामेलीमा गर्नुपर्ने कुरामा कुराकानी गर्दाखेरि अस्ति भर्खरै सायद सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामेलीमै राखेको विषयमा त पूर्व गृहमन्त्री सहित यतिका मान्छेहरू जेल गए। यो तामेलीमै राख्नुपर्ने त रहेनछ, यसलाई त हेर्नुपर्ने विषय रहेछ। नक्कली भुटानी शरणार्थीको विषय पनि अनुसन्धान गर्दा अगाडि बढ्ने ठाउँ रहेछ, ललिता निवासमा अगाडि बढ्ने ठाउँ रहेछ। मैले कानुन बनाउनु पर्ने कुराहरूमा कन्जुस्याइँ गरौँ भनेको होइन, भएको कानुनमा टेकेर गर्नुपर्ने कामहरू हामीले गरेका छौँ कि छैनौँ। थप मजबुत बनाउने कुरामा नो क्वेसन्स, एकदमै मजबुत बनाउनुपर्छ र मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारले हेर्न पाउनु हुनुपर्छ भन्ने हाम्रो पार्टीको र मेरो लाइन हो। नीतिगत योगत उगत भन्ने हुँदैन। भ्रष्टाचार पनि नीतिगत अनीतिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लेप लगाउनु पर्ने कुनै आवश्यकतै पर्दैन। त्यस कारणले हेर्न हुँदैन भन्ने होइन, गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ। त्यस कारणले यो हाम्रो तर्क हो, यो छलफलको विषय हो, मैले भनेर हुनेवाला पनि केही छैन। तर हाम्रो तर्क चाहिँ स्पष्ट यही हो कि मन्त्री परिषदमा लगेर यो नीतिगत हेर्न पाइँदैन भन्ने हुँदैन। एउटा अर्को निर्मम कुरा मैले भन्नै पर्ने हुन्छ, हाम्रो त जुन ढङ्गले संवैधानिक निकायहरूमा नियुक्ति हुन्छ त्यसमा नै गम्भीर आपत्ति हो। यतिका धेरै कामहरू, यतिका धेरै अधिकार हुँदा हुँदै पनि जनमानसमा अख्तियारप्रति न डर न भरको वातावरण हुँदाखेरि क्षमा माग्नुहोला, मान्यज्यूहरू तत्त पदमा आइपुग्दा आउनका लागि केही कमिटमेन्ट भएर तपाईँहरूलाई त्यसले बाँधेको पो हो कि, तपाईँहरूलाई छेकेको पो हो कि कसैले? यत्रो कमिटमेन्ट गरेर हामी आएका छौँ, हाम्रा दलका मान्छे पर्लान्, हामीलाई सघाउने मान्छेहरू पर्लान् भन्ने कुराले डर मानेको हो कि, त्यसका लागि पनि केही सुधार चाहिने हो कि? यहाँहरूलाई अधिकार सम्पन्न गराउनको लागि हामीले कानुन निर्माताले एज अ ल मेकर हामीले के गर्नुपर्छ भन्नुहोस्। जो जसरी नियुक्त भयो भयो, तर तत् ठाउँमा पुगिसकेपछि त्यो देशको मान्छे हो, चाहे त्यो सद्भाव राखेर त्यहाँ आएको होस्, चाहे कुनै अमुक पार्टीको कुनै समयमा काम गरेको मान्छे आएको नै किन नहोस्, तर त्यो ठाउँमा पुगिसकेपछि तपाईँहरूलाई त्यो ठाउँबाट मुक्त गराउनको निमित्त, त्यो ब्यागेजबाट मुक्त गराउनको निमित्त पनि कानुनी रूपमा केही चिज चाहिन्छ कि भन्नुहोस्, हामी त्यसका लागि तयार छौँ। तर यो पदको गरिमा कायम हुनु पर्यो, संस्थाको गरिमा कायम हुनु पर्यो र जनतामा डर र भर, उचित डर र भर, कसलाई? भ्रष्टाचारीलाई, भ्रष्टाचार गर्नेलाई उन्मुक्ति होइन कि भ्रष्टाचार गर्ने मान्छेहरूमा त्यो डर र सुशासनमा प्रतिबद्ध मान्छेहरूमा त्यो भर सिर्जना गर्ने वातावरण बनोस्। यति नै भन्न चाहन्छु। समयको लागि सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
तर अख्तियारले कारवाही गर्दै गर्दा हामीलाई आफैलाई पनि फिल भएको कुरा के हो भने कसैलाई काखा र कसैलाई पाखा गरिएको फिल हामीलाई भएको छ भने त्यो सिम्पल जनतालाई पनि भएको छ भन्ने हामीले महसुस गरेका छौँ। जस्तो ललिता निवासको जग्गाको केसहरूमा जग्गा फिर्ता दिनेलाई कारवाही मुक्त, फाइल लिएर जानेलाई मुद्दा, जसले निर्णय गराएर प्रस्ताव गर्छ उसलाई केही छैन। यो न्यायचित भयो त? यसले जनताले विश्वास गर्छ त? अख्तियारमा नियुक्ति हुँदै गर्दा दलीय आधार र भागभन्डामा हुनु हुँदैन भन्ने हाम्रो प्रष्ट धारणा छ। तर जब आयुक्त नियुक्ति भइसकेपछि उहाँहरूले यो देशको जिम्मा लिनुपर्छ। मैले व्यक्तिगत रूपमा कसैलाई भनेको छैन यहाँ। र जसले जिम्मा लिएको छ त्यसले त इमान्दारिता साथ देशको काम गरेन भने देश कसरी अगाडि बढ्न सक्छ? आज संसारमा हामीले हेर्दै गर्दा प्रधानमन्त्री पनि जेल गएका छन्, राष्ट्रपति पनि जेल गएका छन्, तर हाम्रो देशमा अघि आयो यहाँ कुरा, मन्त्रालयमा निर्णय हुन छोडे सब नीतिगत निर्णय क्याबिनेटमा। त्यो अवस्था कसरी आयो त? किन आयो त? के कारणले कर्मचारीले निर्णय गर्न डराउने अवस्था आयो त भन्दाखेरि हामीलाई मात्रै कारबाही हुन्छ, माथि हुँदैन, माथि बस्छ, हामी गर्दा हामी किन गर्ने, जिम्मेदारीबाट भाग्ने परिस्थिति आएको महसुस उहाँहरूले गरेको कारणले त्यो निर्णय हुन नसकेको होला नि त। त्यसलाई हामीले कुन कुन कुरामा संशोधन गर्नुपर्ने हो र अलिकति अब आफ्नो इच्छा शक्ति पनि अलिकति कम हुँदै गएको हो कि होइन। अब स्थानीय तहको करप्सन अहिले मैले हेरेँ, बाफ्रे बाफ सबभन्दा धेरै बागमती, दोस्रो 2 नम्बर, त्यसपछि अरू कुन कुन छ। अब यसरी करप्सन संसारमा हामी त झन्डै झन्डै 1 नम्बरमा पुगिसक्यौँ होला करप्सनमा अहिलेको हामीले हेर्दाखेरि। अब यसलाई रोक्ने जिम्मेदारी त सबैको हो नि त। र यसलाई स्ट्रिक्टली अब यो ऐन कानुन बनाउँदा कहाँ कहाँ अप्ठ्यारो छ र अख्तियारलाई पनि कुन कुन कानुन र कुन कुन त्यो विधिले रोकेको छ त्यो हामीलाई स्पष्ट भनिदिनुहोस् न। कारबाही गर्न यो ठाउँमा रोक्यो, तपाईँहरूले यो हामीलाई गरिदिनुहोस्, हामी एकदम सुशासन दिएर भ्रष्टाचारीलाई कारबाही गर्छौँ भनेर भनिदिनु भने हामी यो आखिर यहाँ सबै भएका मान्छे भ्रष्टाचार मुक्त राज्य नै बन्न भनेर लागेको हो, सबै सङ्घर्ष गरेर आएको हो, मुलुक परिवर्तन गरौँ भनेरै हामी सबै लडेर आएका हौँ। तर हेर्दा हेर्दै अघि रविजीले तथ्याङ्क देखाउँदै गर्दा पहिलाभन्दा पनि अहिले हामी धेरै तल झरिसकेको स्थिति आयो। अब यसले गर्दा त कस्तो भने यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुन थालिसक्यो कि।
हामी तपाईँहरूलाई हात खुट्टा बाँधेर कुद्नुहोस् भनेर पनि भन्दैनौँ र श्री 5 को ठाउँमा श्री 6 भनेर अख्तियार अनुसन्धान आओस् भन्ने पनि हामी चाहँदैनौँ। सहजताका लागि के गर्न सकिन्छ त्यो हामी तपाईँहरूको पक्षमा, समग्रतामा भन्दा राज्यको पक्षमा जो अघि हाम्रो मान्यज्यूहरूले कुराहरू राख्नु भएको छ, राज्यका निमुखा जनताको पक्षमा आशाको केन्द्र बनेर जाओस् भन्ने हाम्रो चाहना छ। त्यसमा तपाईँहरूले गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। केही कुराहरू आएका छन्, लडाकु शिविरदेखि वाइट बडी मान्य सदस्यहरू उठाउनु भएका यति ओम्नी, एन्फा, गिरिबन्धु टी स्टेट, धेरै कुराहरू छन्। यी बारेमा सम्म तपाईँहरूको ध्यान कहाँ पुगेको छ, यी सहितका जवाफ र तपाईँहरूलाई आगामी दिनमा राज्य व्यवस्था समितिले कानुन निर्माण गर्नुपर्ने सहयोगहरू के के छन् त्यो जानकारी गराउन प्रमुख आयुक्तज्यूलाई अनुरोध गर्दछु।
प्रशासनका कर्मचारीलाई पनि अहिले चाहिँ के हुन थालेछ भने लुक्रेटिभ अड्डा चाहिँ स्थानीय तह के, स्थानीय तहको प्रशासनिक अधिकृतमा भनेपछि टाउको टेकेर चाहिँ उहाँ चाहिँ विभिन्न निकायमा पुगेर स्वर लाएर चाहिँ त्यतातिर डाइभर्ट चाहिँ भइरहेको अवस्था छ। त्यसैले स्थानीय तहमा कति करप्सन छ भन्ने कुरो त्यहाँबाट पनि प्रमाणित चाहिँ हुने चाहिँ देखिन्छ, त्यो छ। तर हाम्रो नीतिले एक वर्षभन्दा पछाडिका मान्छे हामी चाहिँ के सहमति नै दिन्नौँ। त्यो भएपछि उनीहरू त्यो एक वर्ष चाहिँ अडिए अडिए के जतिसुकै कराए पनि सकिन्छ, 2 वर्ष भनेका छौँ होइन, साह्रै गऱ्यो भनेदेखि कोही कोही एक वर्षमा छोडेका पनि छौँ, त्यो एउटा हो। त्यसैले गर्दा यो तरिकाबाट क्यापासिटी बिल्डअप, स्किल डेभलपमेन्ट चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ क्वेसन छ। कुनै पनि सार्वजनिक निकायका पदाधिकारीलाई आफूलाई अधिकार हुँदा हुँदै त्यो अधिकार आफूले प्रयोग नगरेर माथिल्लो निकायमा चाहिँ नि मन्त्री परिषद पुर्याएपछि म बच्छु भन्ने जुन धारणा छ, त्यो धारणा र आफूले निर्णय नगरिदिने यो धारणा विकास भएकोले त्यो निर्मूल हुनुपर्छ। त्यसमा क्लियर कट चाहिँ नि लेख्नुपर्ने हुन्छ। त्यस्ता विषय पेसै गर्नु भएन, त्यहाँ मुख्य सचिवले त्यो प्रस्ताव फ्याँकिदिनु पर्ने हुन्छ। त्यो नफ्याँकिकन हुँदैन। अहिले त के छ, जे पनि निर्णय गरिदिने कि क्याबिनेटले पनि त्यसलाई चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ तपाईँको अधिकार त्यहाँ छ, त्यो अधिकार अनुसार गर्नुहोस् भन्नु पर्यो। अधिकार प्रयोग भएन भने ठाउँ छोड्नुहोस् भन्नु पर्यो।
त्यही हो। त्यसैले त्यो खालको चाहिँ क्लियर कट हुनु, अहिले झम्मै लगिदिने अनि त्यसलाई पनि हामी नीतिगत मान्दिने कि। अनि त्यो भएपछि माथिल्लो मान्छेलाई कारवाही गरेन भन्दाखेरि वास्तवमा नीतिगत त हो हाम्रो अहिलेको आधारमा त। अधिकार अर्काकै छ, लगिरहेछ माथि पेस गरिदिरहेछ, सिरानी लगाइरहेछ माथिको। भनेपछि अब त्यो हिसाबले पनि हामीले चाहिँ नि एउटा सोध्नुपर्ने अवस्था हो। अघि माननीय रवि सरले भन्नुभयो यो प्रतिशत घटेको, यो चाहिँ नि अनुसूची 15 का कुराहरू, यो त अघि हाम्रो किशोर माननीयले भनिसक्नु भएकोले म यसमा खासै चाहिँ नि भनाइ राख्दिनँ। मुद्दा दर्ताका कुरादेखि लिएर यो सम्बन्धमा। र हामी फेरि के भन्छौँ भने एउटा चाहिँ हामीले अहिले आएपछि धेरै चाहिँ नि यो हाम्रो अनुसन्धानको पाटोलाई, अभियोजनको पाटोलाई परिष्कृत बनाउन चाहिँ नि कोसिस गरेका छौँ र त्यो परिष्कृत चाहिँ नि भएका पनि छन् र कतिपय ठाउँमा प्रमाणको अभावले फेल भएको पनि होला र प्रमाण चाहिँ ठ्याक्कै चाहिँ कतिपय ठाउँमा चाहिँ हाम्रो दृष्टिले एउटा हुन्छ, अदालत गए चाहिँ कानुनको दृष्टिले र वकिलको दृष्टिले चाहिँ अर्कै अर्कै चाहिँ कुराहरू पनि चाहिँ आउँदो रहेछन्। त्यो कारणले पनि तपाईँको त्यसमा चाहिँ तलमाथि हुने चाहिँ सम्भावना चाहिँ भइ नै रहन्छ। अब ठुल्ठुला केसको कुरो अघि मान्य सभापतिज्यूको नै जिज्ञासा र धेरैको जिज्ञासा चाहिँ नै रहेको छ। यो विषयवस्तुहरू मैले अघि नै पनि केही कुराहरू त अलिकति राखेको थिएँ, नामै किटेर चाहिँ यो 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 भन्नुभयो। अब ती विषयवस्तुहरू हामी के भन्छौँ भने अहिले पनि अनुसन्धानकै क्रममा छन् भन्छौँ, किनभने त्यो जबसम्म मेटेरियलाइज हुँदैन, जबसम्म प्रमाण फेला पर्दैन, तबसम्म ती अनुसन्धानकै क्रममा रहन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो जुन जनविश्वास छ त्यो जनविश्वास चाहिँ आर्जन गर्नलाई वास्तवमा अहिले अलिकति तपाईँको नभएको अवस्था चाहिँ हो त्यो जनविश्वास। हजुर हजुर के ए के सिधाइदिनु पऱ्यो क्या चाँडै? ल होइन त्यो होइन, त्यसैले त्यो भनेको मैले चाहिँ जनविश्वास चाहिँ हामीले आर्जन गर्नु नै पर्नेछ। अब त्यो हो होइन। बेनामी उजुरीको हामीलाई प्रकोपै छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो चाहिँ हामी पनि सानो उजुरी लिएन भने अब अधिकारको हनन उनीहरूको चाहिँ हाम्रो चाहिँ भन्ने खालको कुरो उठ्छ। त्यो गरेन भने त हाम्रो त नाम भएको उजुरी त प्राय प्राय 2% पनि आउँछ कि आउँदैन, त्यो खालको अवस्था हो, किनभने हामीले त्यो सेक्युरिटी दिन सक्दैनौँ। त्यसैले त्यो विषयमा अहिलेलाई गर्नै पर्ने हुन्छ। माननीय अब उहाँले भन्ने हो, माननीय गगन थापाज्यूले भनेका विषयवस्तु पनि करिब करिब अब मापदण्ड आयो, क्षेत्राधिकार अनुचितको कुरो नि मैले भनिसकेँ, नीतिगत निर्णयको कुरो पनि अघि भनिसकेँ। अब यो ऐन नियम चाहिँ नि निजी क्षेत्रलाई हेर्ने कुरोमा चाहिँ नि अब कसरी हेर्ने, ठिक छ, भनौँ न सम्पत्ति शुद्धिकरण अन्य ऐन अन्य निकायले चाहिँ नि गर्छन् भन्ने त राम्रो, त्यो गरून् होइन, त्यो अनुचित कार्य पनि अर्को निकायले गर्छ भने केही आपत छैन, त्यसमा हामीलाई भन्नु केही पनि छैन। त्यसैले त्यो कम्पनी निजी कम्पनीहरूलाई अन्यले हेरोस्, त्यसमा कुनै भन्नु आवश्यक छैन। हामीले कसैलाई पनि त्यो काखा र पाखा त्यस्तो चाहिँ हामी लगाएका पनि छैनौँ। र अघि आतङ्क चाहिँ रातो घरको भन्ने त्यो आतङ्क होइन, त्यो कुरो चाहिँ हजुरहरूले सोधे हुन्छ सम्बन्धित उहाँहरूलाई, के अरे चाहिँ जसलाई आतङ्क ला भनेर भन्छन्, के चाहिँ आतङ्क भयो तपाईँलाई भनेर सोध्नुपर्ने भयो क्या हजुर, त्यो होइन।